जय मसीह, good morning, praise the Lord, नमस्ते, हालेलुया, प्रभुको महिमा होस्। आजको बिहानी सुनौलो सुन्दर आशिषमय दिनको साथमा यो आशिषमय जीवन दिनुभएका, आमेन, हालेलुया। यस बिहानीको आशिषमय वचन लिएर हामी आइसकेका छौँ। यस बिहानीको आशिषको वचन छ प्रिय मित्रहरू, परमेश्वरलाई घृणा गर्ने, परमेश्वरलाई प्रेम गर्ने, आदर गर्ने, सम्मान गर्ने, इन्कार गर्ने, विरोध गर्ने हरेक व्यक्तिको निम्ति परमेश्वरको वचन आज एकदमै आशिषमय र एकदमै शक्तिशाली र दयाले भरिएको वचन छ, जो परमेश्वरले तपाईँ र मलाई हरेकलाई प्रेम गर्नुहुन्छ, आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ र उहाँले हामी हरेकको निम्ति फिक्री गर्नुहुन्छ। यो मैले भनेको होइन, यो चाहिँ परमेश्वरको जीवित वचन परमप्रभुले नै भन्नुभएको हो। आमेन, हालेलुया। सुन्नुहोस् त आजको वचन है। आजको वचन छ अय्यूबको पुस्तक 36 अध्यायको 5मा भनेको छ, परमेश्वर शक्तिमान हुनुहुन्छ, परमेश्वर शक्तिमान हुनुहुन्छ, तर उहाँले कसैलाई घृणा गर्नुहुन्न। उहाँ आफ्नो सङ्कल्पमा शक्तिशाली र दृढ हुनुहुन्छ। फेरि एकचोटि है प्रिय मित्रहरू, परमेश्वरलाई घृणा गर्ने, इन्कार गर्ने र परमेश्वरको विरोध गर्ने व्यक्ति र परमेश्वरको प्रेमलाई चाखेर फेरि संसारतिर फर्किने व्यक्ति पनि, परमेश्वरलाई दोष लाउने व्यक्तिहरूको निम्ति पनि जीवित परमेश्वरले के भन्नुहुन्छ फेरि एकचोटि है त। त्यसै अय्यूबको पुस्तक 36 अध्यायको 5मा भनिएको छ, परमेश्वर शक्तिमान हुनुहुन्छ, तर उहाँले कसैलाई घृणा गर्नुहुन्न, उहाँ आफ्नो सङ्कल्पमा शक्तिशाली र दृढ हुनुहुन्छ। आमेन, हालेलुया। बुझ्नुभयो त प्रिय मित्रहरू, परमेश्वर क्रिस्चियनको परमेश्वर मात्र हुनुहुन्न, उहाँ चाहिँ सारा जातिका सृष्टिकर्ता हुनुहुन्छ र सारा जातिका चाहिँ परमेश्वर हुनुहुन्छ। र परमेश्वरले चाहिँ तपाईँ र मलाई जातमा विभेद गरेर जातमा छुट्याउनु भएको होइन। परमेश्वरले तपाईँ र मलाई चाहिँ कुलमा नै छुट्याउनु भएको छ। कुलमा हामी कुल कुल बनेर हामी चाहिँ अलग अलग भएका छौँ र हामी चाहिँ कुनै जाति होइन तर कुल हौँ। बुझ्नुभयो नि, हाम्रो चाहिँ अलग अलग कुल हो र हामी चाहिँ जाति भएका छैनौँ। त्यो कुल पनि परमेश्वरले बनाएर छुट्याउनु भएको होइन। त्यो कुल पनि हामी चाहिँ परमेश्वरदेखि जब हामी संसारमा मानिस आयौँ, जब फैलिँदै गयौँ, फैलिँदै गयौँ, कसैले केही काम गर्यो, कसैले केही काम गर्यो, कसैले केही काम गर्यो, कसैले केही कस्तो जीवन बितायो, त्यो गरेको कारणले गर्दा, त्यही कारणले गर्दा चाहिँ हामी मानिस जाति के भयो, हामी कुल कुल चाहिँ फरक भयौँ। जस्तो हाम्रो कास्ट, कुल कास्ट त्यो चाहिँ हाम्रो फरक भयो, तर हामी जाति चाहिँ मानव जाति हामी सबै एक हौँ। हस्, thank you, धन्यवाद, गुड मर्निङ, नमस्ते, praise the Lord, God bless you all.